Hello everyone, welcome back again. के छ हलिचली सबैजनाको? सो आज चाहिँ हल्का पानी पर्न पर्न लागिरहेको थियो। कहिले घाम लाग्ने, कहिले पानी पर्ने, कहिले यस्तो हुने होइन वेदर। एन्ड त्यही भएको कारणले आज चाहिँ भान्जा र मामा यसो स्कुटर राइड जान लाग्यो। यसलाई छ नि कति बेरपछि बोलाएको भने यति बोलाएँ, यति बोलाएँ, यति बोलाएँ, एक घन्टापछि बल्ल आएको होला यार मान्छे यार। एक घन्टामा त डेस्टिनेसन पुगेर पनि घर फर्किसक्थ्यो क्या मान्छे, त्यस्तो थियो भने। आजको हाम्रो राइडर हुनुहुन्छ मिस्टर दीपक तामाङ। हँ? यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। This is the footage and enjoy this road trip. And yeah guys, हामी चाहिँ कहाँ पुग्छ हामीलाई पनि थाहा छैन। न्युट्रल हाल्थ्यो है उताबाट चाहिँ। अहिले पक् म भन्छु। तेल चाहिँ लिमिटेड रहेछ क्या, तेल त त्यो पुरै सकिसकेको रहेछ क्या, हुन्छ नि तेल छैन क्या। फेरि पैसा पनि नहुने बेलामा फेरि बोलाएको क्या बिचरालाई मैले। अब तेल छ भनेर मलाई के थाहा छ कि छैन भनेर मलाई के थाहा त होइन। अब हुन त रुगा निको भएको छैन, रुगा निको नभइन्जेलसम्म म कहीँ पनि नजाने भनेको। अब मुड खराब भयो कि घर बस्दा बस्दा म अलमोस्ट 4-5 दिन घरमा बस्दा बस्दा मलाई वाक्क दिक्क लागिसक्यो क्या। अनि यसलाई पनि वाक्क दिक्क लागिसक्यो जस्तो लागेको थियो। एन्ड राइडर अब भोलि पर्सि मेमोरी हुन्छ हामी यसरी त्यो स्कुटरमा दुईजना हुन्छ नि स्कुटर चलाएर राइड गएको होइन मनसुन टाइममा भन्ने एउटा हुन्छ क्या, टक्क लाएर। यता चाहिँ फेरि पानी परेर रहेछ। ल हेर यहाँ तिम्रो पासिङ रिलेसनसिपमा नलिएर आऊ, कहिले के होला कहिले के होला, तर पनि यस्तो छ है, कहिले के होला कहिले के होला, तर पनि म त तिमीसँग जहिले होला। झर्ना चाहिँ खासै आएको छैन। साइड लाइट नदबा नि यार। ओभरटेक अहिले right now we are in a Gurung गाउँ। Look at this Gurung गाउँ। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ बाइकै बाइक सुकुटी खाजाघरमा मेला लगाइरहेको छ आज स्याटरडे होइन। काठमाडौँबाट मान्छेहरू टन्नै आएको होला क्या। अब चाहिँ दामी एउटा सिनेमेटिक हान्नु पऱ्यो। ल ल ओके। राइट now अहिले चाहिँ हामीहरू यहाँनिर कहाँनिर हो यो ठाना भन्ज्याङमा यो पहिला 2074 सालतिर होला यहाँबाट यस्तो डेन्जर तरिकाले यो बसको अन the spot तल खसेको थियो क्या बस होइन। सो यहाँ अहिले चाहिँ हामी खाना भन्ज्याङ आइपुग्यो। साथीहरू बिस्तारै जाँदैछौँ हामी चाहिँ तलतिर। अब मजा आइरह हावा खान आज धेरै दिनपछि, 5-6 दिनपछि राइड निस्किन अति मजा आइरह। अनि फर्स्ट टाइम यसले चलाइरह, अनि यसले चलाइरहेको बेला पनि म बसिरहेको थिएँ, मजा आइरहेको थियो। चला चला आफ्नै हो।
लाग्दैन।
ब्रेकै लाग्दैन, ब्रेकै लाग्दैन भन्छ त, लौ न के गर्ने हो, छोडिदियो भने यहाँबाट। एकजना क्यामराम्यान एकजना भ्लग बनाउने होइन त, हो नि। त्यसै कहाँ कहाँ निस्किन्छ निस्किन्छ, हामी त बाइक मात्रै हुनुपर्छ, हामीलाई त्यस्तो त्यो
रुपे चाहिँदैन।
रुपे चाहिँदैन। ओहो साइकलवाला देख्न सक्नुहुन्छ यहाँको रोडहरू, एज you can C. ओह्रालोमा हामी न्युट्रल हाल्ने हो क्या, हुन्छ नि। भिडियो सङ्ग हो खाना।
घुम्तीहरूको सर्टहरू, घुम्तीहरूमा त्यो सर्टहरू लिनुपर्ने, के गर्ने हो? हँ? लिने हो? ल, अहिले चाहिँ हामी यहाँनिर यस्तो राम्रो ठाउँमा, हरियाली घाँसै घाँस भएको ठाउँमा आएको छु, आइपुगेँ। यो ठाउँ चाहिँ कहाँ हो भनेर म भन्दिनँ, because धेरै आयो भने यहाँनिर हल्ला अलिकति नराम्रो हुन्छ यो ठाउँ। हँ?
फोहोर हुन्छ।
फोहोर हुन्छ, भाइरल हुन्छ अनि भाइरल भएपछि हल्का नराम्रो। यस्तो चौर छ, पिकनिक खानलाई बेस्ट छ यहाँ, हो कि होइन भन्? पारी हाम्रो गाउँ देखिरह। राइडर दीपक तामाङ 123 अनि चाहिँ यो म उता मेरो घरबाट जहिले देखिरहेको हुन्छ कि यो चौर। अनि के छ होला, आउन आउन मन लागेको थियो कि, अनि कति यति नजिक भएर पनि हामी आउन सकेको थिएन क्या। त्यही भएर यस्तो यहाँ अलिकति भिजिट हान्यौँ भनेर। खासै छन त केही छैन, यही ठुलो चौर रहेछ, यति नै हो। एन्ड सम टाइम यहाँनिर के अरे, यहाँनिर आगो लागि भएर हुन्छ कि यतातिर यहाँसम्म आइपुग्छ। राम्रो छ जग्गा चिज।